विरल वर्षाका कारण शुक्रबारदेखि देशका विभिन्न स्थानमा आएको बाढी, पहिरो र डुबानमा परी आइतबार साँझसम्म 60 जनाको मृत्यु भएको छ। उक्त बाढी पहिरोमा परी काठमाडौँमा 3 जना, ललितपुर र भोजपुरमा 5-5 जना, ओखलढुङ्गामा 4 जना, मकवानपुर, खोटाङ, काभ्रे र सिन्धुलीमा 3-3 जना, धादिङ, झापा, बारा, धनुषा र डोल्पामा 2-2 जनाको मृत्यु भएको नेपाल प्रहरीले जनाएको छ। यस्तै इलाम, उदयपुर, सुनसरी, पर्सा, रौतहट, महोत्तरी, सिराहा, रामेछाप, चितवन, पाल्पा र दाङमा 1 जना गरी जम्मा 50 जनाको मृत्यु भएको हो। मृत्यु हुने मध्ये 24 महिला र 36 जना पुरुष रहेका छन्। बाढी पहिरोमा परेका काठमाडौँमा 185 जना, ललितपुरमा 8 जना, उदयपुरमा 10 जना, रौतहटमा 200, महोत्तरीमा 500, सिराहामा 2, सर्लाहीमा 100 जना, सप्तरीमा 25 जनालाई उद्धार गरी सुरक्षित स्थानमा पुर्याइएको छ। यस्तै सिन्धुलीमा 70 तथा भक्तपुर, सुनसरी, मकवानपुर र खोटाङमा 1-1 जना गरी जम्मा 1104 जनाको सकुशल उद्धार गरी सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। बाढी पहिरोमा परी 26 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ।